कञ्चनपुरको उदयदेब बहुद्देश्य सहकारी संस्था लिमिटेडले आफ्नो 26औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। उज्जवल भविष्यको लागि आजैदेखि बचत गरौं भन्ने मूल नाराको साथमा शुक्रबार महेन्द्रनगरमा 26औं वार्षिक साधारण सभा सम्पन्न गरेको हो। कार्यक्रमका सभाध्यक्ष एवं उदयदेब बहुद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष नारा जोशीले आगामी 2 वर्षमा 25 करोड सेयर पुँजी पुर्याउने लक्ष्य रहेको बताउनुभयो। सहकारीबाट अहिले 25,040 जना सेयर सदस्यहरूले सेवा लिइरहेको र 18,85,74,500 सेयर पुँजी रहेको, 1,78,07,04,237 रुपियाँ निक्षेप रहेको बताउनुभयो। हालसम्म 1,51,96,89,494 रुपियाँ लगानी रहेको र सहकारीले विभिन्न शीर्षकमा 2,12,78,195 रुपियाँ तिरेको जानकारी दिनुभयो। सेयर सदस्यहरूलाई 15.58% लाभांश बोनस वितरण गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका भीमदत्त नगरपालिकाका मेयर पदम बोगटीले सहकारीले देशैभरमा रहेका उत्कृष्ट सहकारीको पंक्तिमा आफूलाई पनि उभ्याउन सकेको बताउनुभयो।
विकास सराहनीय छ। 18औं शताब्दीमा बेलायतबाट सुरु भएको सहकारी आन्दोलन नेपालमा पनि भने 2013 सालदेखि कानुनी रूपमा सुरु भएको हो। हाम्रो देशमा 3000 भन्दा बढी सहकारी संस्था हाल सञ्चालनमा रहेको अवस्थामा सुदूरपश्चिमको यस नगरमा 25 वर्ष अघि स्थापना भएको यो संस्था प्रदेशमै एक अग्रणी संस्थाको रूपमा रहेको विषयले हामी सबैको लागि गर्वको अनुभूति हुने गरेको छ। स्थापना कालदेखि नै कृषिको आधुनिकीकरण, औजारीकरण र व्यवसायीकरण मार्फत रोजगारी सिर्जना, गरिबी न्यूनीकरण, उद्यमशीलता विकास, महिला सशक्तिकरण, सामाजिक सेवा लगायतका क्षेत्रमा महत्त्वपूर्ण कार्य गर्दै आएको यो सहकारीको आज 26औं साधारण सभामा उपस्थित हुन पाउँदा खुसी लागेको छ। किसानहरूका लागि संस्थाले वडा नम्बर 19 मा बिउ प्रशोधन केन्द्र स्थापना गरी किसानलाई सहुलियत दरमा कृषि औजार भाडामा उपलब्ध गराउने तथा लघु उद्यम तथा व्यवसायका लागि 10,000 भन्दा बढी नागरिकहरूलाई ऋण उपलब्ध गराउने लगायत विभिन्न सामाजिक कार्य उल्लेखनीय छन्। यो संस्थाको गतिविधि यस नगरपालिकामा मात्र सीमित नरही हालका वर्षमा कैलाली, कञ्चनपुर, बैतडी र डडेलधुरामा 10वटा सेवा केन्द्रहरू तथा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा राखी यो क्षेत्रको विकासबाट राष्ट्रको समृद्धि हासिल गर्ने ध्येय राज्यले बोकेको छ। भीमदत्त नगरपालिकाले पनि नगर क्षेत्रका सहकारीहरूको विकासका लागि छुट्टै शाखाको व्यवस्था गर्नुको साथै रोजगार, उद्यमशीलता, कृषिलाई प्राथमिकता राखेर बजेट विनियोजन गरी काम गरिरहेको छ। अन्तमा आजको यस विशेष महत्त्वपूर्ण
त्यसपछि अर्को भागीरथी पाण्डे हुनुहुन्छ, बेलकोट नगरपालिका 7 भाँसीकै।
छुट्टै हो। तर केही बदमासहरूले गर्दा, केही ठगहरूले गर्दा, केही फटाहरूले गर्दा सहकारी संस्था बदनाम भएको छ। त्यो हुनुपर्ने कारण के हो भने अनुगमन निकाय, त्यसलाई हेर्नुपर्ने निकायले नहेरिदिएको कारणबाट हो। हाम्रो यहाँ नेपालमा के देखिएको छ भने काम गर्नेलाई जसले पनि पेल्ने, जसले काम गरिरहेको छ उनलाई सबैले एकदम सूक्ष्म रूपमा हेर्ने, जसले बदमासी गरिरहेको छ, काम गरिरहेको छैन, फटाइ गरिरहेको छ, उसले कसैले नहेर्ने, उसको मन पऱ्यो। अहिलेसम्मको हाम्रो परम्परा त्यो देखियो। त्यसले गर्दा यी फटाहरूले आज सहकारीको रूपमा जुन विकृति ल्याए, सहकारीको जुन बदनाम भए, जुन हामी जस्ता सहकारी संस्थाहरूले सहकारीको सिद्धान्त र मापदण्ड अनुसार हाम्रो आफ्नो कार्यक्रमहरू, आफ्नो कार्यक्रियाकलापहरू अगाडि बढाइरहेको अवस्थामा समेत त्यसले असर पारेको निश्चय पनि त्यसले असर पारेको छ। र यो कुरालाई हामीले राम्रोसित बुझेका छौँ। र
पार्वती देवी सार्की। मन्जु कुमारी भट्ट, महेश गौडा, विश्व लुहार, कमला देवी शर्मा। निरन्तर पाइरहनेछौँ भन्ने।
र यो सहकारीको 26औं वार्षिक साधारण सभामा यहाँ पाल्नुहुने सम्पूर्ण सेयरधनी सदस्यजीहरू, म सर्वप्रथम
5 मिनटभित्र बचत दिन सकेन भने तपाईँको 100 जना पत्रकार लिएर आउँछ। 100 जना पत्रकारहरूले चाहिँ छ्यापछापी गरेर तपाईँको चाहिँ सहकारीको फोटो सहितको त्यहाँ चाहिँ न्युजहरू लेख्छ। खोइ त ऋणले नतिर्ने ऋणीहरूको चाहिँ खोइ त कुन पत्रकारले लेखेको छ, कुन तपाईँको चाहिँ
घोषणा गर्दै जय सहकारी। सम्पूर्ण अतिथिवर्गहरूमा पुनः मेरो हार्दिक शुभकामना।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।